तब माटो जस्तो थियो
माटो जस्तो थियो
त्यस्तै पृथ्वीमा फर्कनेछ
त्यस्तै पृथ्वीमा फर्कनेछ।
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
आत्मा परमेश्वर कहाँ फर्कनेछ
जसले त्यो दिनुभएको थियो।
जसले त्यो दिनुभएको थियो। हामी सानो प्रार्थना गरौँ। मान्छेलाई माटोबाट बनायो, तर फेरि माटोमा फर्किजानको लागि बनाएको थिएन, अझ मेरो जीवन दिएर बनाएको थियो। यस पृथ्वीलाई पनि सधैँभरि यो के नहोस्, यो न डगमगोस् भनेर परमेश्वरले यो पृथ्वीको जग लगाएको थियो। अनि हाम्रो पुर्खालाई पनि परमेश्वर आदमलाई पनि
हो, त्यो गाडीदेखि अलि तलतिर ओह्रालो ऊ त्यो ढुङ्गाखानी पुग्नुभन्दा पहिला यता बायाँतिर बाटो छ क्या।
माटोबाट बनाएर आफ्नो धार्मिकता, परमेश्वरको धार्मिकता, परमेश्वरको पवित्रता दिएको थियो। अनि उसलाई अझ जीवन दिएको थियो उसको नाकबाट सास फुकिदिएर। त्यही परमेश्वर यस पृथ्वीमा मान्छेको चोलामा पापीलाई मुक्ति दिनको लागि अनि मुक्ति दिएर स्वर्ग लैजानको लागि आउँदाखेरि पनि प्रभु येशूले चेलालाई के भन्नुभयो? प्रभु येशूले चेलालाई परमेश्वरले गरे जस्तै गर्नुभयो। किनभने प्रभु येशू यहाँ प्रभुको वचन भनेपछि उहाँले फुक्नुभयो अरे, अनि के भन्नुभयो अरे भन्दाखेरि ल्याऊ पवित्र आत्मा ल्याऊ भन्नुभयो अरे। 20 अध्याय यूहन्ना 20 अध्याय। प्रभु आफै परमेश्वर हुनुहुन्छ। परमेश्वर आफै प्रभु येशूको नाममा संसारमा पापीलाई बचाउन आउनुभयो। यहाँ यसो भनेको छ, स्वर्गमा जाने बेलामा प्रभु येशू जब पापीहरूलाई पाप मोचनको लागि आफ्नो प्राण दिएर रगत बगाएर उहाँ 3 दिनमा जी उठ्नुभयो। जी उठेपछि 40 दिनसम्म देखा पर्नुभयो। देखा परेपछि चेलालाई स्वर्ग जाने बेलामा यहाँ उहाँले बोलाएर के भन्नुभयो भन्दाखेरि उहाँले सास फुकिदिनु भयो भनेको छ। अनि के भनेको छ? ल्याऊ आत्मा ल्याऊ। यो पद पढिदिनुहोस्, 22 पद।
अनि यसो भनेर उहाँले तिनीहरूमाथि
यसो भनेर प्रभु येशूले पनि तिनीहरू चेलाहरूमाथि
सास फुकिदिनु भयो
फु भनेर सास फुकिदिनु भयो र तिनीहरूलाई भन्नुभयो पवित्र आत्मा ल्याऊ।
र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा ल्याऊ।
प्रभुले त्यो काम त्यो भन्नुभयो चेलालाई, पवित्र आत्मा ल्याऊ। यसकारण यो त माटो हो है, यो त आत्मा त परमेश्वरले फुकिदिएको, यो परमेश्वरलाई जान्छ। तर कहिले पनि यो हामीले याद गर्नुपर्छ, हामी के भन्छौँ, कसरी जिरहेको संसारमा कसरी जिरहेको छ? खाएसार लाएसार मरेपछि लम्पसार, लम्पसार हुँदैन प्रियहरू। मरेपछि यो परमेश्वरले मुक्ति दिने परमेश्वरले, नरकदेखि बचाउने परमेश्वरले, नरकदेखि बचाउने लागि आफ्नो रगत दिएको प्राण दिने परमेश्वरले तपाईँलाई उहाँले के न्याय पो गर्छ त। 9:27 पद, हिब्रू 9:27।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
जसरी मान्छेको निम्ति एकपल्ट मर्नुपर्छ, त्यसपछि न्याय नियुक्त गरेको छ। न्याय हुन्छ, हाम्रो सबैको न्याय हुन्छ। 80 वर्ष जिन्दगी बिताउनु भयो है, 30 वर्ष जिन्दगी बिताउनु भयो, बित्नुभयो, त्यतिकै हुँदैन, तर न्याय हुन्छ। के को न्याय हुन्छ? यो आत्माको न्याय हुन्छ। यो आत्मा यदि माथि जान्छ, परमेश्वर दिएको लिन्छ, तर त्यहाँ मिल्नुपर्छ, परमेश्वरसँग मिल्नुपर्छ। यो आत्मा स्वर्गमा बस्ने लायक हुनुपर्छ। पापी मान्छे स्वर्ग जान सक्दैन, पाप धुनुपर्छ। यो आत्मामा लागेको पाप। हामी त केमा जन्मिन्छौँ? आदमले गर्दाखेरि प्रभुको वचन भनेको छ, जन्मैमा पापमा जन्मिन्छौँ, धर्ममा जन्मिँदैनौँ। हामी कुनै जातमा जन्मिँदैन, धर्ममा जन्मिँदैन, पापमा जन्मिन्छौँ। प्रभुको वचन भन्छ भजन 51:5।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरी।
हेर्नुहोस्, म अधर्म उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरी मलाई जन्माइन्। पाप गर्न सिकाउनु पर्दैन, नानीहरूलाई बताउनु पर्दैन, पाप आफै नानीकोमा त्यो प्रवृत्ति देखिन्छ, पापको प्रवृत्ति देखिन्छ। जुनै धर्मका मान्छे हामी भने तापनि प्रभुको वचनले भन्छ हामी पापमा जन्मिन्छौँ। अनि के हो पाप? पाप कहाँ छ? पाप मान्छेको हृदयभित्र छ। यी पापहरू हुन्। मर्कुस 7:21, 22, 23।
किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
किनभने भित्रबाट नै, अर्थात् मानिसको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
सबै खराब कुराहरू भित्रबाट निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्। हामी पापी हौँ भन्ने कुरो प्रमाण के हो भन्दाखेरि यो हामी मर्छौँ है।
पापी हो। प्रमाण के हो? हामी सबैजना मर्छौँ। प्रभुको वचन भनेको छ, एउटा व्यक्तिद्वारा, हाम्रो पुर्खाद्वारा, आदमद्वारा उसले नखानु भनेको फल खाएर परमेश्वरको आज्ञालाई तोडेर उसले पाप गर्यो र पाप हामी सबैमा फैलियो। रोमी 5:12, रोमी 5:12।
यसकारण जसरी एकजना मानिसद्वारा
यसकारण जसरी एकजना मान्छे हाम्रो पुर्खा आदमद्वारा
संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
संसारमा पाप पस्यो, पापद्वारा मृत्यु आयो, त्यसरी नै मृत्यु सबै मान्छेमा फैलियो। अब कोही पनि उम्किँदैन, म धर्मी छु भन्न सक्दैन, सबैले पाप गरेका छन्। अनि प्रभुको वचन एउटै पनि धर्मी छैन भनेको छ। 3:10, रोमी 3:10।
जस्तो लेखिएको छ,
जस्तो परमेश्वरको पवित्र शास्त्रमा परमेश्वरले भन्नुभएको छ, लेखिएको छ, धर्मी जन्मिँदैन, कोही धर्मी भएर जन्मिँदैन, एउटै पनि छैन, बुझ्ने कोही छैन,
धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
परमेश्वरलाई सृष्टिकर्ता परमेश्वरलाई खोज्ने कोही छैन, धर्मी एउटै छैन। यस कारण आज प्रियहरू याद गर्नुहोस्, यो आत्मा चाहिँ यो आमाको आत्मा अमर लिएर त गयो, अघि नै लिएर गयो। जुन दिन सास, जुन बेला सास गयो परमेश्वर लिएर गयो, किन परमेश्वरको यो त है। प्रभुले भन्छ, के भन्छ? सबै प्राण के हो? मेरो हो। त्यो पद पढिदिनुहोस्, 18 अध्याय, यहेजकेल 18 अध्याय पाउने पढ्नु।
हेर, सबै प्राणहरू मेरा हुन्,
हेर, सबै प्राणहरू मेरो हो, परमेश्वरले भन्दैछ।
बाबुको जीवन झैँ छोराको प्राण पनि मेरै हो।
बाबुको जीवन चाहिँ छोराको प्राण पनि मेरै हो।
जुन मानिसले पाप गर्छ त्यही मर्नेछ।
जुन मानिसले पाप गर्छ, त्यसो मतलब प्राण भन्नु मतलब आत्मा भनेको, प्राण र आत्मा। किन जब आदमलाई फुक्दाखेरि प्राण पनि आयो, आत्मा पनि आयो, दुई प्राण पनि परमेश्वर आत्मा जब आयो तब मान्छेमा प्राण आयो। प्रभुको वचन भन्छ मान्छे जीवित प्राणी भयो भनेको छ। आदमलाई जब आफ्नो धार्मिकतामा पवित्रतामा बनाएपछि नाकबाट जब परमेश्वरले सास फुकिदियो, त्यो आत्मा जब दियो, मान्छे जीवित प्राणी भयो भन्छ है। प्राण पनि मान्छेमा आयो, जब आत्मा फुकिदियो त त्यसलाई प्राण पनि आयो। यो आत्मा चाहिँ कसको? परमेश्वरको है। यसमा पाप लागेको छ जन्मेदेखि, पुर्खादेखि। यहाँ प्रभुको वचन भनेको छ 14, रोमी 5:14 पद।
तरै पनि मृत्युले आदमदेखि मोशासम्म राज्य गर्यो, तिनीहरूमाथि पनि गर्यो जसले आदमको अपराध सरह पाप गरेका थिएनन्।
तरै पनि मृत्युले आदमदेखि मोशासम्म राज्य गर्यो, तिनीहरूमाथि पनि गर्यो। आदमको अपराध सरह पाप गरेको थिएनन्, तिनीहरूमाथि राज्य गर्यो।
यी आदम चाहिँ
यस कारण आज हामी पनि के गर्छौँ? मर्छौँ। त्यो पाप, आदमले गरेको पाप, त्यो पुर्खा आदम भएकनमा, हामी त्यसको सन्तान भएकनमा हामी पापी हौँ, हामी मर्छौँ। हामी पापी छौँ भनेको प्रमाण एउटा के हो? हामी मर्छौँ। कोही हुनुहुन्छ त्यहाँ, कोही हुनुहुन्छ यहाँ, म मर्दिनँ भन्ने भन्न सक्नुहुन्छ? सक्दैन। त्यसो भए हामी पापी छौँ। त्यस कारण यो चोलालाई छोड्नुभन्दा पहिला, प्राण जानुभन्दा पहिला हाम्रो पाप धुनुपर्छ। त्यस कारण प्रभु येशू चाहिँ कसको लागि संसारमा आएको? धर्म परिवर्तन गराउन संसारमा आएको होइन, पापीलाई पापदेखि मुक्त गर्न प्रभु येशू संसारमा आउनुभएको। पहिला तिमोथी 1:15 पद।
यो विश्वासयोग्य
यो परमेश्वरको पवित्र शास्त्र विश्वासयोग्य,
र हर प्रकारले ग्रहण योग्य वचन हो।
हर प्रकारले ग्रहण योग्य वचन हो।
येशू ख्रीष्ट पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
येशू ख्रीष्ट पापीलाई मुक्ति दिनको लागि संसारमा आउनुभयो, जसमध्ये मुख्य बनेको प्रभु येशू पापीलाई बचाउन आयो। त्यस कारण उसले पापीलाई बचाउनको लागि, पापीको लागि उसले आफ्नो प्राण दियो, आफ्नो रगत बगायो। त्यो रगतले चाहिँ हाम्रो पाप धुन्छ। तपाईँले आज एकछिन भए शोक गर्दाखेरि यो भन्नुपर्छ, आँखा बन्द गरेर उहाँलाई याद गर्नु, शोक गर्नुहुन्छ भने उहाँको निम्ति तपाईँले यसो भन्नुहोस्, हे प्रभु येशू, म जन्मेको पापी छु। मनन्न भन्नुहोस् विश्वाससँग, तपाईँको पाप धुन्छ, तपाईँ रुनु पर्दैन। यो आमालाई तपाईँले भेट्नुहुन्छ, तपाईँको को आफन्त होइन, भेट्नु मन लाग्दैन, भेट्छ, नभए भेट्दैन। फेरि पनि पाप धोएन भने भेट्दैन। जसरी आमाले प्रभुलाई ग्रहण गर्नुभयो, पाप धोयो, प्रभुले यहाँको आत्मालाई लग्यो, यहाँको आत्मा परमेश्वरसँग मिल्यो, स्वर्गमा जाने योग्यको भयो। स्वर्ग पवित्र ठाउँ हो, त्यहाँ पाप टिक्दैन। पापी मान्छे त्यहाँ के गर्न सक्दैन भन्दाखेरि जान सक्दैन। यसो त प्रभु येशूले जो रगत बगायो त्यो भनेको छ येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। फेरि पढिदिनुहोस्।
उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। शुद्ध भएको अनुभव हामीलाई हुन्छ है। त्यति नै भन्नुहोस्, एकछिन चुपचाप बस्नुहोस्, शोक गर्ने होइन, आँखा बन्द गर्नुहोस् है, मौन धारण गर्नुहोस्। अनि त्यो मौन धारण गर्दा के भन्नुहोस्? तपाईँले यसरी भन्नुपर्छ, यो आमालाई भेट्ने हो भने, हे प्रभु येशू, म जन्मेको, दाजुभाइले म जन्मेको पापी छु भन्नुहोस्, दिदीबहिनीले म जन्मेको पापी नै छु भन्नुहोस् है। या आँखा बन्द गर्नुहोस्, हामी सबै आँखा बन्द गरौँ, हामी सबै आँखा बन्द गरौँ है, एकछिन मौन धारण गरौँ। अनि यो भन्नु, म तपाईँलाई जे भन्छु त्यो तपाईँले पछि पछि भन्नुहोस्। आँखा बन्द गर्नुहोस् अनि मेरो पछि तपाईँले भन्नुहोस्, विश्वाससँग भन्नुहोस्, प्रभु हाम्रो बिचमा छ, जिउँदो हो, उसको रगत पनि आलो छ, यसरी भन्नुहोस्। आँखा बन्द गरेर चिज निहुर्याएर यसरी भन्नुहोस्,
सबैको लागि हो यो त।
भन्नुहोस्, सबैले नै भन्नुहोस्, हे प्रभु
हे प्रभु,
येशू, म पापी नै हुँ, प्रभु येशू म पापीको लागि, मेरो पाप धुनको लागि तपाईँले संसारमा आएर क्रुसमा गएर पाप धुनको लागि पवित्र रगत बगाउनु भयो। त्यो पवित्र रगतले मेरो जन्मैको पापलाई धुनुहोस्, शुद्ध गर्नुहोस्, ताकि म पनि दलमती आमालाई भेट्न सकौँ। यो पश्चातापको प्रार्थना प्रभु येशूको नाउँमा सुनिदिनुहोस्। आमीन। येशूको रगतको जय जय जय, प्रभु येशूको रगतको जय जय जय, प्रभु येशूको रगतको जय। अर्को चाहिँ हामी किन दफन गर्छौँ, किन माटीमा मिलाउँछौँ? किन मान्छेलाई माटोबाट बनाएको अनि किन माटोमा जानुपर्ने कुरा भनेको हाम्रो आदि माता पिताले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर नखानु भनेको फल खायो, परमेश्वरको आज्ञालाई तोड्यो। त्यसको सन्तान हामी भएको खण्डमा 3:19 पढ्नुहोस्, उत्पत्ति 3:19।
तिमी माटोमा नफर्कुन्जेल,
तिमी माटोमा नफर्कुन्जेल,
किनकि तिमी यसैबाट निकालिएका हौ।
यसैबाट निकालेका हौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ, तिमी माटै फर्किजानेछौ। अर्को हामी दफन गर्ने कुरो के हो है? हामीले मकै छर्छौँ, हाम्रो 84 लाख जुनी हुँदैन कहिले पनि। मान्छे मान्छे हो। एउटा उदाहरण, तपाईँले गाउँमा मकै छर्नुहुन्छ, कोदो आउँदैन। तपाईँले कोदो छर्नुहुन्छ, फेरि मकै आउँदैन। कोदो कोदो नै निस्किन्छ, बोट निस्किन्छ, बाहिरको मर्छ, मकैको बाहिरको सबै खोस्टा मर्छ, भित्रको मर्दैन, त्यो मकै नै भएर आउँछ। त्यस कारण प्रभुको वचन पढेर हामी तपाईँलाई सुनाइदिन्छौँ। पहिला कोरिन्थी 15 अध्याय, अब सक्यौँ। 15 पहिलाको यो राम्रो सुन्नुहोस्, परमेश्वरको वचनले पवित्र शास्त्र सृष्टिकर्ता परमेश्वरले के भन्नुहुन्छ? पहिला कोरिन्थी 15 अध्याय। यदि यो कुरालाई बुझेको छैन भने परमेश्वरले यसो भन्नुहुन्छ है, हामीले यो परमेश्वरको धार्मिकताको लागि जागी उठ्नु अरे। 34 पददेखि पढ्नुहोस्, 15को 34 पददेखि।
धार्मिकताका निम्ति
अर्थात् यो कुन धार्मिकता? हाम्रो धार्मिकता होइन, व्यवस्थाको धार्मिकता होइन। यो परमेश्वरको पवित्र वचन, विश्वासको वचन सुनेर उत्पन्न भएर विश्वासद्वारा यो पाइने परमेश्वरको धार्मिकता हो। यो परमेश्वरमा विश्वास गरेर, परमेश्वरको वचनमा विश्वास गरेर विश्वास जब हामी गर्छौँ अनि पापलाई मानिलिन्छौँ, त्यति बेला परमेश्वरको धार्मिकता हामीले पाउँछौँ। हाम्रो धार्मिकताले हामी स्वर्ग जाँदैनौँ। हाम्रो धार्मिकता त मैला थाङ्ना छ भनेर प्रभुको वचनमा बताएको छ। हामी नै पापी, जतिकै हामीले धर्म कर्म गरेछ भने त्यो सब मैला थाङ्ना जस्तो मात्र छ। त्यसको यहाँ भन्छ धार्मिकताको लागि जागी उठ, पाप नगर, किनकि कतिसँग परमेश्वरको ज्ञान छैन।
जागी उठ र पाप नगर, किनकि कतिसँग परमेश्वरको ज्ञान छैन। तिमीहरूलाई शर्ममा पार्नलाई म यो भन्दछु।
तिमीलाई शर्म पार्नको लागि म यो भन्दछु।
यहाँनिर भन्नुहोस्, पढ्नु 35 पद।
तर कसैले भन्नेछ, मरेकाहरू कसरी बौराइन्छ त, अनि कस्तो शरीरमा उनीहरू आउँछन्?
कसैले भन्नेछ मरेकाहरू कसरी बढाइन्छ त, अनि कस्तो शरीर उनीहरू आउँछन्?
हे मूर्ख,
ए मूर्ख, परमेश्वरले भन्दैछ, मान्छेले भनेको होइन, परमेश्वरको वचन हो। सृष्टिकर्ता परमेश्वरलाई अधिकार छ, ऊ मालिक हो, त्यो आत्मा दिने मालिक हो। मान्छेले अहिले भन्न सक्छ मूर्ख, नबुझेपछि हामी मूर्ख हुन्छौँ, मूर्खतामा हामी नरकमा जान्छौँ, हाम्रो अमर आत्मा नरकमा जान्छ। यस कारण भन्छ, ए मूर्ख,
तिमी जे छर्दछौ त्यो नमरेसम्म जिउँदो पारिँदैन, अनि तिमी जे छर्दछौ पछिबाट हुने शरीर त छर्दैनौ,
तिमी जे छर्दछौ त्यो नमरेसम्म जिउँदो पारिँदैन। तिमी जे छर्दछौ पछि हुनेबाट हुनेका शरीर छर्दैनौ,
तर नाङ्गो दाना छर्दछौ, चाहे त्यो गहुँको होस् चाहे अरू कुनै अन्नको।
तर नाङ्गो दाना छर्दछौ, चाहे त्यो गाउँको होस् चाहे अरू कुनै अन्नको। यस कारण त्यो गाउँ हो भने गाउँै होस्। आमालाई यहाँ हामी दफन गर्छौँ। यदि हेर्दा त घरमा अघि ओछ्यान तर घरमा सुत्थ्यो। यहाँ भन्छ प्रभुको वचनमा आज अनन्तसम्म यहाँ हामी यहाँलाई राख्छौँ। ठिकै छ, ढुङ्गाले ढुङ्गा लगाउँछौँ, माटो लगाउँछौँ, माटै दिन्छ। तर प्रभुको वचन भन्छ के हुन्छ, एक दिन प्रभु आउँछ, आकाशमा बादलसम्म प्रभु आउँछ। आमाले प्रभुलाई, प्रभुको छोरी भएको खण्डमा आमाको नाम पुकार्छ प्रभुले, ए दलमती उठ। कुन रूपमा ऊ बिउतिन्छ? अविनाशी रूपमा बिउतिन्छ। यो रूपमा, यो माटोको शरीरमा बिउतिँदैन। किन प्रभुको वचन भनेको छ यो माटोको शरीर, रगत र मासु चाहिँ परमेश्वरको राज्यमा जान सक्दैन। पहिला कोरिन्थी 15 अध्याय 53 पद, पहिला 52 पद, 53 पद, 54 पद।
एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरही बज्दा हुँदी,
एकैछिनमा आँखाको झिमिकमा उहाँ बादलसम्म प्रभु आउँछ, उहाँको आत्मालाई लिएर आउँछ। अनि आखिरी तुरै प्रधान दूतले तुरै फुक्छ, किनकि तुरै बस्नेछ, मरेकाहरू
किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन्
अविनाशी दशामा बौराइनेछ, जिउँदो हुनेछ।
र हामी चाहिँ बदली हुनेछौँ।
हामी चाहिँ बदली हुनेछ। परमेश्वरले आमाको आत्मालाई जो आज परमेश्वरको काखमा छ, सुखमा छ, प्रभु येशूले त्यो आत्मालाई लिएर आउँछ। यहाँ जहाँ गाडियो त्यो आवाजद्वारा बौरी उठ्छ। त्यो अमर आत्मा पश्चात फेरि माथि प्रभुलाई भेट्न के गर्छ? जान्छ। यो प्रभुको वचनबाट अनि पुरै पढिदिनुहोस्।
किनकि यस विनाशीले अविनाशलाई
किनकि यही विनाशीले अविनाशीलाई पहिरनै पर्छ,
पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ।
यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। अनि अर्को यसकारण
यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पूरा हुनेछ।
विनाशीले अविनाशलाई पहिरन्छ, मरणशीलले अमरतालाई ओढ्छ। तब लेखिएको वचन पुरा हुनेछ। अनि यो पनि पढ्नुहोस्। अब के पढेर जानुहोस्, पढ्दा बुझिहाल्छ।
मृत्यु विजयमा निलियो।
41 पद पढ्नुहोस्, यतापट्टि 15 41,
41।
40 41।
स्वर्गका शरीरहरू र पृथ्वीका शरीरहरू पनि हुन्छन्,
स्वर्गका शरीरहरू पृथ्वीका शरीरहरू पनि हुन्छ। जो आज पृथ्वीको शरीर चाहिँ माटोको शरीर हो, स्वर्गको शरीर चाहिँ अविनाशी शरीर हो। त्यहाँदेखि
तर स्वर्गका शरीरहरूको तेज
स्वर्गको शरीरहरूको एक किसिमको हुन्छ,
एक किसिमको हुन्छ र पृथ्वीका शरीरहरूको तेज अर्कै किसिमको हुन्छ।
पृथ्वीको शरीरको तेज अर्को किसिमको हुन्छ। 41 पद, घामको तेज एक किसिमको हुन्छ, जुनको तेज अर्कै, ताराहरूको तेज अर्कै किसिमको हुन्छ।
घामको तेज एक किसिमको हुन्छ, जुनको तेज अर्कै, र ताराहरूको तेज अर्कै किसिमको हुन्छ, किनकि तेजमा एउटा तारा अर्को तारा भन्दा भिन्नै हुन्छ।
तेजमा तर यहाँ नेपालीले भन्छ महिमा भन्ने कुरा शब्द छ, महिमित रूपमा परिवर्तन हुन्छ। यो महिमित दिए यो आमाले के गर्छ भन्दाखेरि त्यति बेला परमेश्वरबाट पाउँछ है। आत्मा परमेश्वरले के गर्नुभएको, दिनुभएको है। त्यही कारण आज हामी प्रभुको लोकहरूलाई प्रभुले त्यो रगतले किन्नुभयो, प्रभुको महिमाको राखिदिएको छ। प्रभुको भवन त्यहाँ सङ्गतिमा जानुपर्छ, प्रभुको महिमा गर्न जानुपर्छ, प्रभुको सेवा गर्न जानुपर्छ, प्रभुको भवनमा प्रार्थना गर्न जानुपर्छ। चारवटा लङ्गर छ, प्रेरितको शिक्षा, सङ्गति, प्रभु भोज, प्रार्थना। के आज तपाईँले मैले प्रभुको रगतले किनेपछि, प्रभुको छोराछोरी भएपछि प्रभुको महिमा गरिरहेको छौँ? यदि प्रभुको महिमा गरिरहेको छैन भने हामी जान्छौँ। प्रभुको वचन भनेको छ प्रभुको महिमा कसरी गर्नु। अर्को कुरा चाहिँ हामीले पाएको कुरालाई, मुक्तिलाई अरूलाई पनि बताउनुपर्छ, अरूलाई पनि ल्याएर सेवा घरमा ल्याउनुपर्छ, ग्रहण गराउन ल्याउनुपर्छ, सुसमाचार सुनाउनुपर्छ, उनीहरूलाई परमेश्वरको वचन दिनुपर्छ, ट्र्याक दिनुपर्छ। यदि उनीहरूले प्रभुलाई पायो भने अनि एक दिन भन्छ प्रभु वचनमा, हामी धेरैलाई धर्मी बनाउनेहरू तारा जस्तो चम्किन्छ भनेको छ। यो चाहिँ महिमालाई बताएको। दानियल 12 अध्याय, दानियल 12 अध्याय 2 पद 3 पद।
अनि पृथ्वीको धुलोमा सुत्नेहरू मध्ये
पृथ्वीको धुलोमा यहाँ सुत्ने पो कुरा गरेको छ त। आमालाई त सुताएको पो त, यहाँ सुताउनु ल्याएको हामी आमालाई। प्रभु नआउन्जेल, त्यो तुरै नपुगिन्जेल आमा यो ठाउँमा सुतेको हुन्छ, सुताएको हामीले उनीहरूलाई। त्यहाँदेखि धेरैजना, कतिजना चाहिँ अनन्त जीवनको लागि, कतिजना चाहिँ शर्मको लागि, अनन्त घृणाको निम्ति बिउजने छन्।
धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउझनेछन्।
शर्मको लागि बिउजने छ। प्रभुको लोकहरू प्रभुको महिमा गरेर प्रभुमा सुतेन भने, केही पनि गरेन भने हामी एउटा त्यो नेवारको के जस्तै रुख जस्तै है, खालि जग्गा घट्ने मात्रै बन्यौँ भने हामी शर्ममा पर्छौँ, हामी बिउतिन्छौँ, केही अहिले पाउँदैनौँ, त्यो महिमा पाउन सक्दैनौँ। प्रभुले आफ्नो महिमा हामीलाई दिन चाहेको छ, त्यो महिमा अहिले पाउन सक्दैनौँ। परमेश्वरको राज्य आइरहेको छ, अनन्तको राज्य आइरहेको छ। प्रभुको लोकहरू जसले धेरैलाई यो वचन सुनाएर, यो उद्धारको वचन सुनाएर धेरैलाई जब ग्रहण गराउँछ, धर्मी बनाउँछ, तिनीहरू के भनेको छ? तारा जस्तो चम्किन्छ भनेको छ। 3 पद,
अनि जो जो समझदार छन् उनीहरू आकाश मण्डलको चमक झैँ चम्कनेछन्।
जो जो समझदार छन् उनीहरू आकाशमण्डलको चमक जस्तै चम्कने छन्,
अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउनेछन् उनीहरू ताराहरू झैँ सदा सर्वदा चम्कनेछन्।
जसले धेरैलाई धार्मिकतातिर फर्काउने छन् उनीहरू तारा जस्तै परमेश्वरको अनन्तको राज्यमा चम्कनेछ। परमेश्वरको अनन्त राज्यको कहिले पनि अन्त हुँदैन। यो संसारको राज्यको अन्त हुन्छ, अन्त हुन लागिरहेको छ, तर परमेश्वरको राज्यको अन्त हुँदैन। अनन्तका परमेश्वर हामी पनि उहाँलाई पाएर उहाँको महिमा गर्नेहरू आत्मामा शरीरमा पनि त्यो अनन्तको राजमा अनन्त अनन्तसम्म हामी चम्कनेछौँ, त्यो महिमा पाउने। त्यस कारण यहाँ सूर्यको तेज एउटा छ, चन्द्रमाको तेज एउटा अरे, ताराको तेज एउटा, यहाँ महिमा त्यो एउटा। जस्तो हामीले गरेको छौँ, जस्तो जीवन बिताएको छौँ, जस्तो सेवा गरेको छौँ, त्यस अनुसारको महिमा हामीले पाउनेछौँ। त्यस अनुसार हामी पनि महिमित हुनेछौँ। यसमा प्रभुले हामीलाई सहायता गर्नु, तपाईँहरूलाई सहायता गर्नु है। यदि तपाईँहरूले साँचो प्रकारले आज यस गरी चुपचाप बसेर यो प्रार्थना गर्नुभएको छ भने तपाईँको पाप धोएको छ, याद गर्नुहोस्। आजको दिन याद गर्नुहोस्। आमालाई प्रभुले उठाएको दिन, मट्टी दिने दिन, तपाईँले मनमा शान्ति आएको छ भने तपाईँको पाप धोएको दिन हो यो चाहिँ है। अनि यो दिनलाई याद गर्नुहोस् तपाईँको, किनभने परमेश्वरको राज्यमा जानको लागि पनि नयाँ जन्म हुनुपर्छ। यो संसारमा राज्यमा बस्नको लागि हामीलाई आमाको कोखबाट जन्मिनुपर्छ भने त्यो आमाको कोखबाट जन्मेको चाहिँ 86 वर्ष मात्रै रहेछ खालि है। तब अनन्त राज्यको लागि जन्मिनको लागि चाहिँ, त्यही जन्म दिनको लागि चाहिँ प्रभु येशूले आमाले के कष्ट सहेर प्रभु येशूले परमेश्वरले पुत मान्छे बनेर आएर 6-6 घन्टा क्रुसमा झुन्डेर, कोर्रा खाएर, हात पाउबाट रगत बगाएर, शिरमा काँडामुट लगाएर, खुन बगाएर उसले त्यो कष्ट सहेको छ, त्यो दुःख सहेको छ। तपाईँलाई मलाई उहाँको आफ्नो जीवन दिनको लागि, नयाँ जीवन दिनको लागि, अनन्त जीवन दिनको लागि। एक परमेश्वरको वचन अन्तिम पद पढ्नुहोस्, यूहन्ना 3:16 पद।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
किनभने परमेश्वरले तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो, उहाँले
कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस् अनि अनन्तको राजमा जाओस्, अनन्त परमेश्वरसँग परमेश्वरको धार्मिकताको राज्यमा जाओस्। यो परमेश्वरको इच्छा हो, यो परमेश्वरको चाहना हो। त्यस कारण आज तपाईँ आउनुभयो, आमाको दफनमा मट्टी लिन आउनुभयो। आज तपाईँले पनि त्यसरी प्रभुलाई आज जो प्रस्ताव गर्नुभयो, जो प्रार्थना गर्नुभयो, विश्वास पक्का गर्नुहोस्। अब सङ्गतिमा त्यहाँ लागिरहनुहोस्। कहाँ कहाँ छ मण्डली, हाम्रो यस्ता साँचो झुन्ड कहाँ कहाँ छ, त्यहाँ तपाईँ सङ्गति गर्नुहोस्। यहाँ गोसेनमा सङ्गति गर्नुहोस्। जहाँ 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 छ यहाँ काठमाडौँभरि प्रभुको मण्डली सङ्गति गर्नुहोस्। अब त्यहाँदेखि सङ्गतिद्वारा, मण्डली सङ्गतिद्वारा आमालाई भेट्नको लागि के हुनुहोस्, तयार हुनुहोस्। प्रभु तपाईँलाई लिन भोलि पनि आउन सक्छ, आज पनि आउन सक्छ, अर्को महिना आउन सक्छ, कुनै समय भन्न सक्छ।
मान्छे केही भरोसा छैन। मान्छेको जीवन पानीको भास जीवन हो भन्नै सक्दैन हामी। यसको प्रभुले मलाई हामीलाई सहायता गर्नु। एउटा कुरा उहाँको यहाँलाई प्रभुले दिएको प्रतिज्ञा रहेछ। सुरुमा हामी टिप्छौँ प्रतिज्ञा, यो 31 तारिक राति पश्चाताप गर्छौँ अनि यस्तो प्रतिज्ञा टिप्छौँ। त आमाको प्रतिज्ञा के रहेछ भनेको चाहिँ उत्पत्ति 12:3 पढ्नुहोस् त।
अनि जसले तिमीलाई आशीर्वाद दिनेछन्,
यो परमेश्वरले दिएको प्रतिज्ञा हो।
तिनीहरूलाई म आशिष दिनेछु।
जसले तिमीलाई आशिष दिन्छ तिमीलाई म आशिष दिन्छु।
अनि जसले तिमीलाई श्राप दिनेछ, त्यसलाई म श्राप दिनेछु।
जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु।
अनि तिमीमा पृथ्वीका सबै कुलहरू
त्यस्तो तिमीमा पृथ्वीका सबै कुलहरूले।
आशिषित हुनेछन्।
आज हामी यसै धेरै यहाँ प्रभुका लोकहरू, यहाँ आमाका सन्तानहरू, हामी विश्वासीहरू भेला भएको छौँ। आज प्रभुले दियो आशिष, यो सेवाद्वारा पनि हामीलाई यो आशिष के गरे दियो। यो सेवाद्वारा सुसमाचार तपाईँले सुन्न पाए, यो त आशिष हो। परमेश्वरको वचन सुन्न पाउनु भनेको यो आशिष हो। तर त्यो आशिष हाम्रोमा लागु हुनु हो भने चाहिँ हामीले अब ग्रहण गर्नु पर्यो। ग्रहण गर्नुभयो अनि अब तपाईँ दृढ भएर जहाँ जहाँ प्रभुको सङ्गति छ, मण्डली छ, त्यहाँ सङ्गति गर्नुहोस् है। यो प्रभुलाई भेट्न, यो आमालाई भेट्न तपाईँ तयार हुनुहोस्, हामी तयार हुनुपर्छ। प्रभुले आफ्नो वचनमा आशिष दिनुहोस्।